अविरल वर्षातका कारण नुवाकोटको विभिन्न स्थानमा विद्युतीय पोल ढल्यो। ककनी, खरानीटार सहित ग्रामीण भेगका गाउँहरू अन्धकारमा। नुवाकोटमा ऐतिहासिक महत्व बोकेको सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण हुन सकेन। भूकम्पले क्षतिग्रस्त भएको सम्पदाहरू धाराशायी बन्दै। र रसुवागढी नाकामा यो महिनाभरि सवारी सञ्चालन नहुने।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा।
अविरल वर्षातका कारण नुवाकोटको ककनी क्षेत्रमा 45वटा विद्युतीय पोलमा क्षति पुगेको छ। आइतबार रातिदेखिको अविरल वर्षातले जीर्ण अवस्थाका काठका पोल ढलेर क्षति भएको हो। वर्षातले खोल्सी भरिएर माटो बगाउँदा पुराना काठका विद्युतीय पोल ढलेको नेपाल विद्युत प्राधिकरणको नुवाकोट वितरण केन्द्र प्रमुख सन्तोष कुमारले बताए। उनका अनुसार पोल ढलेको क्षेत्रमा विद्युत आपूर्ति बन्द गरिएको छ। विद्युत सेवा प्रभावित हुँदा बेलकोट, रानीपौवा र खरानीटार गाउँ अन्धकार भएका छन्। क्षति पुगेका स्थानमा नयाँ फलामे पोल परिवर्तन गरेर विद्युत आपूर्ति नियमित गरिने प्राधिकरणले जनाएको छ। वर्षातले पोलमा पुगेको क्षतिका कारण ग्रामीण भेगका नागरिकहरू अन्धकारमा बस्न बाध्य भएका छन्। भूकम्पका कारण क्षतिग्रस्त भएको धार्मिक एवं सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणमा ढिलाइ भएको छ। इतिहासलाई जीवन्त राख्ने सांस्कृतिक सम्पदाको समयमा नै पुनर्निर्माण हुन नसक्दा ऐतिहासिक महत्व बोकेका संरचनाहरू धाराशायी बन्दै गएका छन्। नुवाकोटमा रहेको ऐतिहासिक साततले दरबार, वनदेवी मन्दिर, विभिन्न धार्मिक प्रतिष्ठानहरू पुनर्निर्माणको पर्खाइमा रहेका छन्। हालसम्म नुवाकोटको भैरवी मन्दिरको मात्रै पुनर्निर्माण भइरहेको छ। अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटमा भेटिएका नागरिकहरूलाई सोधेका छौं, नुवाकोटमा सांस्कृतिक सम्पदाहरूको अवस्था कस्तो छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
अब भैरवी मन्दिरको अहिले चाहिँ जीर्णोद्धार भइरहेछ भनौँ न, सातल दरबार जस्तो पुरातत्व चिजहरू अहिले किन ऊ भइरहेछ भनेदेखि अहिले त्यो पनि विदेशी एड आइरहेछ। पहिले एड आउँछ गरिदिन्छु भन्यो, उसले पनि विदेशीको कुनै पैसा आएर नआएर हो कि समयमा नआएर हो कि, अहिले समयमा आयो। अनि त्यहाँबाट पनि त्यो एरिया कस्तो छ, पहिलाको पुरातत्व विभागको हिसाबले त्यो दायाँ बायाँको घर पनि आफ्नै गभर्मेन्टले पैसा युज गरेर त्यो बनाउन लागिरहेछ अहिले।
ढिलो भइरहेछ होइन, ठाउँ ठाउँमा चाहिँ नि मन्दिर भत्किरहेको देख्छ। मन्दिरहरू त छिटो राम्रो तयार भएदेखि राम्रो हुन्छ नि त।
पुरातत्व विभागले पनि पहिला फोटोसोटो पनि खिचेर गइसकेको थियो, तर त्यो गएर पनि त्यसबाट चाहिँ ऊ भएन, यहाँ चाहिँ केही कुराकानी चाहिँ भएन। यसको लागि के गर्ने भन्ने कुरा पनि निस्किएन। यो पहिला त पुरातत्व विभागले नै यो सब पहिला चाहिँ बनाएर गएको थियो। पहिला त पुरातत्व विभागले गरेको थियो। त्यस कारण पुरातत्व विभागले नै गर्नुपर्ने हो भएर चाहिँ हामी चाहिँ यो नबनिकन बसिरहेको हो। 72 सालको चाहिँ भूकम्पमा चाहिँ यो चारैतिरबाट चाहिँ यो गर्दाखेरि माथिको गजुरहरू यिनीहरू सबै चाहिँ तल झऱ्यो होइन। अहिले चाहिँ जम्मै पानी चुहिरहेको छ। तर चाहिँ यसको चाहिँ अब बनाउने कसरी भन्ने कुरा चाहिँ अब यहाँ माथिको निकायहरूले पनि अब केही गरेको देखिएन।
हाम्रो सांस्कृतिक सम्पदाहरू अस्तव्यस्त छ, जसले गर्दा हाम्रो त्रिशुलीमा पनि हाम्रा सांस्कृतिक सम्पदाका धरोहरहरू पुरै तहस नहस भएको छ र सरकारबाट चाहिँ कुनै चासो दिएको जस्तो मलाई लाग्दैन। र हामीलाई अहिलेसम्म पाएको न्युज चाहिँ नुवाकोट दरबार पनि बन्छ भन्ने कुरो थियो, तर अहिलेसम्म बनेको अवस्था छैन। यो सरकारले संस्कृति बचाउन भन्दा पनि संरक्षण कहिले गर्छ र त्यो हामी चाहन्छौँ।
मलाई राम्रो लाग्छ, खुसी लाग्छ। सबै लथालिङ्ग भत्ताभुङ्ग भएका थिए, सबै सङ्घ संस्था साथीभाइको तर्फबाट बनेको चाहिँ राम्रो कुरा हो। र यो विद्युत नगरपालिकाको ले पनि केही गर्नु पर्थ्यो।
यो निर्माण गर्नु चाहिँ अति आवश्यक कुरो हो। किन हाम्रो नुवाकोटको चिनारी भनेकै यो पुरानो सम्पदाहरूको आधारबाट चिनारी हुने कुराहरू हो। अब यही कुरो भएन भने के को चिन्जान पहिचान हुन्छ? नुवाकोटको पहिचान भनेकै यही सम्पदाका कारणहरूबाट हुने हो। यो त पुनर्निर्माण गर्दा अति आवश्यक कुरो छ, ढिलो भइसक्यो। यो कुरो चाहिँ नेताहरूले बुझ्नुपर्ने कुरो हो, हामी सानातिनाले भनेर हुने कुरो होइन। ठुला बडा मान्छेहरू अब यो जिल्ला अथवा केन्द्र अब यो भौतिक संरचनाहरूलाई चाहिँ सुधार गर्ने कुरा चाहिँ उहाँहरू लाग्नु पर्ने कुरा हो। लगनशीलता उहाँहरू पो हुनुपर्छ त।
अब छिटो भइदिएमा राम्रो हुन्थ्यो, पहिले हुनुपर्थ्यो, अहिले ढिला भयो। यो राजनीतिक खिचतानले हो कि के कारणले हो, यस्तो बजेटहरू राख्नलाई पहिले नै हुने थियो। यो खास गरेर चाइनाबाट चाहिँ लगानी गर्न खोजिरहेको थियो। के कारणले, राजनीतिको कारणले हो कि केले हो, त्यहाँ रोकियो। हामीलाई चाहिँ छिटोभन्दा छिटो हुनुपर्छ, भइदियो हुन्छ भन्ने लागिरहेको छ।
वास्तवमा अब त्यो कमजोरी त सरकारको पनि हो, किन भन्दाखेरि त्यस्तो खालको एउटा सम्पदालाई छिटोभन्दा छिटो पुनर्निर्माण गरेर एउटा नुवाकोटलाई चाहिँ एउटा पर्यटकीय आकर्षण केन्द्रको रूपमा चाहिँ लैजानु पर्ने ठाउँलाई धेरै धेरै ढिला गरेर सर्वत्र आवाज बुलन्द हुँदाखेरि पनि असाध्यै ढिला गरेर जुन अहिले चाइना सरकारसँग चाहिँ एग्रिमेन्ट भएको भन्ने खालको कुरा सुन्नमा आछ। किन भन्दाखेरि चाइनिजहरूको एउटा टिम, इन्जिनियरहरूको एउटा टिम पनि आएर त्यहाँको चाहिँ यथार्थ विवरण लिने काम गरेको छ भन्ने सुन्नमा आछ र अब लगतै निर्माण हुन्छ भन्ने कुरो आएको छ। वास्तवमा अब यो ढिलै भए पनि यदि निर्माण हुन्छ भने त्यो राम्रो पक्ष हो।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
नुवाकोट चेम्बर अफ कमर्सका पदाधिकारीहरू साउन 27 गतेबाट भारतको तामिलनाडुमा सञ्चालन हुने ग्लोबल एक्सपोमा सहभागिता जनाउन जाने भएका छन्। नुवाकोट चेम्बर अफ कमर्सका अध्यक्ष कविन्द्रमान प्रधान नेतृत्वमा नुवाकोटबाट 12 जना उद्योगी व्यवसायीहरू ग्लोबल एक्सपोमा सहभागिता जनाउन जान लागेका हुन्। नुवाकोट त्रिदेशीय मार्गको रूपमा विकसित भइरहेको र नुवाकोटको कृषि उपज, आयातित वस्तुहरूको बजारीकरण लगायतमा ग्लोबल एक्सपोले सहयोग पुग्ने नुवाकोट चेम्बर अफ कमर्सका सचिव केशव मिश्रले बताए।
हामी त्यहाँ गएर हामी नुवाकोटको चेम्बरका पदाधिकारीहरू र त्यहाँ विभिन्न देशका पदाधिकारीहरू आउने र त्यहाँ उद्योग व्यवसायीहरू पनि आउने र हामी नुवाकोट जिल्लामा चाहिँ हामी सम्भावित उद्योगहरूको लागि कृषिजन्य उद्योग, अब जस्तो पशुपालन सम्बन्धी उद्योगहरूलाई हामीले व्यवस्थित गर्नलाई अथवा त्यसलाई सम्भावित अध्ययन गर्नलाई त्यहाँका मित्र राष्ट्रहरूका प्रतिनिधिहरूलाई चाहिँ हामी बताउने र उहाँहरूलाई चाहिँ भ्रमण गराउने, हाम्रो नुवाकोट जिल्लालाई चाहिँ भ्रमण गराउनलाई चाहिँ आमन्त्रण गर्ने काम गर्छौँ हामी। र त्यसले गर्दाखेरि नुवाकोट जिल्लालाई उनीहरू केही कुरामा आएर हाम्रो नुवाकोट जिल्लामा त्यस्तो चाहिँ एउटा उद्योग व्यवसाय खोल्यो भने त्यो एउटा खोल्न उत्प्रेरणा गर्ने हामी प्रयास गर्नेछौँ।
एक्सपोमा सहभागी हुन जानेहरूलाई विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डित र उपप्रमुख गीता दाहाल अर्यालले विदाई गरेका छन्। नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय अध्यक्ष राजेश काजी श्रेष्ठको नेतृत्वमा नेपालबाट 48 जना उद्योगी तथा व्यवसायीहरू भारतको vibrant Tamil Nadu global expo and समिटमा सहभागी हुनेछन्। ग्लोबल एक्सपो एन्ड समिटमा 25 देशका व्यवसायीहरूको सहभागिता रहने बताइएको छ। आगामी भदौ 10 गते जनै पूर्णिमामा लाग्ने गोसाइकुण्ड मेला व्यवस्थित रूपले सम्पन्न गर्न विभिन्न उपसमिति गठन भएका छन्। गोसाइकुण्ड क्षेत्र विकास समितिका अध्यक्ष सञ्जीव डीएमका अनुसार स्वास्थ्य, सरसफाई, दर निर्धारण, आर्थिक व्यवस्थापन, वातावरण, प्रचार प्रसार समेतका 9 उपसमिति गठन भएका छन्। समुद्री सतहदेखि 14,100 फिटको उचाइमा रहेको गोसाइकुण्ड जिन्दगीमा एकपटक भए पनि जानै पर्ने धार्मिक मान्यता छ। यस वर्ष 15,000 भक्तजनको आगमन हुने अनुमान गरिएको छ। काठमाडौँबाट गोसाइकुण्डसम्म मार्गहरूमा काठमाडौँ त्रिशुली बजार धुन्चे, सुन्दरीजल हेलम्बु र काठमाडौँ नर्जा यार्छा छन्। मोटर बाटो भने काठमाडौँ धुन्चेसम्म मात्र छ। भक्तजनलाई भोज र वासस्थानका लागि पूर्व तयारीमा रहनलाई व्यवसायीहरूलाई आग्रह गरिएको गोसाइकुण्ड क्षेत्र विकास समितिले जनाएको छ। स्थायी होटल कम भएकाले यथेष्ट रूपमा अस्थायी छाप्राको निर्माण पनि गर्न भनिएको छ। जिल्ला स्वास्थ्य कार्यालय रसुवाको अगुवाईमा हिमालय उद्धार संघ लगायत विभिन्न संस्थाले प्राथमिक उपचारको प्रबन्ध मिलाउने अध्यक्ष डीएमले बताए। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीमा साउन महिनाभर सवारी साधन सञ्चालन नहुने भएको छ। जिल्लाको गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 घट्टे खोलामा बाढीले क्षति पुर्याएको पुलको मर्मतमा ढिलाइ हुँदा यो महिना सवारी सञ्चालन हुने सम्भावना टरेको हो। पासाङलामु राजमार्गको त्रिशुली बेत्रावती खण्डको तिरतिरे भिरमा पहिरो गएपछि निर्माण सामग्री आयात गर्न नसक्दा एक हप्तादेखि निर्माण कार्य सुरु हुन सकेको छैन। डिभिजन सडक कार्यालय नुवाकोटका अनुसार शनिबार निर्माण सामग्री पुगेको छ। पुल मर्मतका लागि आवश्यक पर्ने गिटी, बालुवा, सिमेन्ट, रड, जाली र फर्मा साइडमा पुगेको डिभिजन प्रमुख निरज साकेले बताए। जोखिमलाई मध्यनजर गर्दै एक सातादेखि सवारी सञ्चालनमा रोक लगाइएको छ। गत शनिबारदेखि नाकामा सवारी साधन सञ्चालन भएका छैनन्। मर्मत सुरु भएको 15 दिनमा यातायात सञ्चालनमा ल्याउने कार्यालयको लक्ष्य रहेको छ। पानीको बहाव उच्च भएकाले ठूला ठूला ढुङ्गा खसालेर ढलान गर्न लागि छ। डिभिजन प्रमुख साकेका अनुसार मर्मत सुरु भएपछि 15 दिनमा सम्पन्न गर्ने लक्ष्य राखेको बताए। स्थानीयहरूले घर निर्माणका लागि जग खन्ने क्रममा ठूला ठूला ढुङ्गा खोलामा हालेका कारण पुलमा क्षति पुगेको डिभिजन सडक कार्यालय नुवाकोटले जनाएको छ। रसुवामा निर्माणाधीन रसुवागढी हाइड्रो पावरको सुरुङ निर्माण अन्तिम चरणमा पुगेको छ। आयोजना प्रमुख छवि गैरेका अनुसार हेडरेस, पेनिस्टक, टेलरेस सुरुङ र विद्युत गृह समेतका स्थानमा निर्माण गर्नुपर्ने करिब 9 किलोमिटर सुरुङमध्ये 95% काम पूरा भएको छ। बाँकी सुरुङ निर्माणको काम द्रुत गतिमा भइरहेको छ। सुरुङ निर्माणको साथसाथै भारी वर्षालाई प्रवाह नगरी रसुवागढी नजिक भोटेकोशीमा बाँध बाँध्ने तथा विद्युत गृहमा उपकरण जडानको प्रक्रिया अगाडि बढिसकेको छ। सन् 2020 को फेब्रुअरीसम्म निर्माण सम्पन्न गरी राष्ट्रिय प्रसारणमा विद्युत पठाउन आयोजनाका 33 प्राविधिक, चिनिया 245 लगायत 700 कामदार कार्यरत रहेको कम्पनीले जनाएको छ। बाहिरी भागमा भोटेकोशीको बाँध मात्र देखिने र ठूल्ठूला डिसेन्डर पोखरी समेतका संरचना भूमिगत रहने रसुवागढी हाइड्रो पावरको हेडरेस सुरुङको लम्बाइ 4202 मिटर, पेनिस्टक 133 र टेलरेस सुरुङको दूरी 713 मिटर रहेको छ। तीमध्ये पानी ल्याउने हेडरेस सुरुङको काम भने 140 मिटर मात्र बाँकी छ। काममा संलग्न प्राविधिक र ठेकेदार कम्पनी CWE चाइनाले हेडरेस सुरुङ निर्माणलाई पहिलो प्राथमिकतामा राखी काम अगाडि बढाइरहेको छ। समग्रमा रसुवागढीको काम 67% पूरा भएको छ। वार्षिक रूपमा 61 करोड 40 लाख युनिट अर्थात् 111 मेगावाट विद्युत उत्पादन हुने र उक्त आयोजनाको लागत 13 अर्ब 64 करोड 40 लाख रहेको आयोजनाले जनाएको छ। सन् 2014 देखि निर्माण सुरु भएको रसुवागढी विगतमा भएको पेट्रोलियम पदार्थको अभाव, भूकम्प, टिमुरे स्याप्रो खण्डको लिङलिङ सडकमा पहिरोका कारण निर्माणको अवधि 2 वर्ष लम्बिन गएको र अबको काम भने निर्धारित समयमा नै सम्पन्न हुने आयोजना प्रमुख गैरेले बताए। आयोजनाको विद्युत सेयर खरिदकर्ताले सेयर पाएको 3 वर्ष नपुगेसम्म बिक्री वितरण गर्न नपाउने, विद्युत उत्पादन गर्न 2 वर्ष लाग्ने र अहिलेको विद्युत सेयर खरिदकर्तालाई भने विद्युत उत्पादन भएको 1 वर्षपछि नै दरभाव बढेको बेला बिक्री वितरण गर्न सहज हुने बताइएको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।